प्रतिनिधि सभामा प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश। महाभियोग प्रस्तावमाथि पर्सि बुधबार बस्ने बैठकमा छलफल हुने। एमसीसी सम्झौता अनुमोदनको विषय पार्टी कमिटिमा फेल भई राजीनामा दिने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। रुसको आक्रमणमा परी हालसम्म 1300 युक्रेनी सेनाको मृत्यु। युक्रेनले रणनीतिक रूपमा युद्ध विजय हासिल गरिरहेको राष्ट्रपति जेलेन्स्कीको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल, म्यान युनाइटेड र ब्रेन्टफोर्ड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश भएको छ। एमालेको अवरोधका बीच भएको प्रतिनिधि सभाको बैठकमा सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश गर्नुभयो। प्रमुख सचेतक गुरुङले प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाउनु पर्ने कारण सहितको प्रस्ताव बैठकमा पेश गर्नुभएको हो। सो प्रस्तावमाथि पर्सि बुधबार बस्ने बैठकमा छलफल हुने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रस्ताव पेश गर्ने क्रममा गुरुङले जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेको बताउनुभयो। जबराका कारण कार्तिकदेखि माघसम्म न्यायालयबाट न्याय सम्पादन हुन नसकेको उहाँको भनाइ थियो। जबराका कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसंगति देखा परेको पनि उहाँले बताउनुभयो। प्रधान न्यायाधीश जबराले संविधानले दिएको क्षेत्राधिकारलाई पूरा गर्न नसकेको भन्दै उहाँले संवैधानिक परिषदको सदस्य भएकाले कार्यपालिकामा पनि हिस्सा खोजेको आरोप लगाउनुभयो। गत फागुन 1 गते 3 जना प्रस्ताव र 95 जना समर्थित सहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभाको बैठकमा एमालेको अवरोधका बीच सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको 21औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक चैत्र 2 गते बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ।
दार्चुलाको बंगा बगरमा केही दिन अघिदेखि भारतीय पक्षले एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धको काम तत्काल रोक्नुपर्ने नेकपा एमालेका सांसद भीम रावलले माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद रावलले भारतले अन्तर्राष्ट्रिय कानून दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत तटबन्ध निर्माण गरिरहेको र स्थानीयले त्यसको विरोध गरिरहेकाले सो तटबन्ध निर्माणको काम तत्काल रोक्न माग गर्नुभएको हो। केही समय अघिको बाढीबाट दार्चुलाको गल्फाईमा वन कार्यालय र भू संरक्षण कार्यालय नै महाकाली नदीको पारिपट्टि भारततर्फ परेको भन्दै रावलले त्यस बेला पनि भारतले एकतर्फी रूपमा तटबन्ध बनाउन खोजे पनि विरोध भएपछि रोकिएको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आगामी जेठ 20 गते बस्ने बैठकमा एमसीसी सम्झौताबारे छलफल गर्ने र त्यसमा एमसीसी फेल भए आफूले राजीनामा दिने बताउनु भएको छ। प्रदेश 1मा पार्टी प्रशिक्षण कार्यक्रममा सहभागी हुन जाने क्रममा अध्यक्ष दाहालले स्थानीय चुनावपछि एमसीसी सम्झौताबारे छलफल हुने र फेल भयो भने अध्यक्षबाट राजीनामा दिने बताउनु भएको हो। प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणीसहित पारित भएपछि माओवादीले एमसीसी सम्झौताबारे छलफल गर्ने भएको छ। एमसीसी सम्झौता पारित गरेको प्रति माओवादीभित्र विवाद रहेको छ। एमसीसी सम्झौतालाई लिएर कतिपय नेता र कार्यकर्ताले पार्टी परित्याग गरिरहेका छन्, तर एमसीसी सम्झौता व्याख्यात्मक घोषणासहित पारित गर्ने माओवादी छोडेर जस्ताको तस्तै पारित गर्ने एमालेमा प्रवेश गर्न लागेको प्रति दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको छ। संसदमा एमालेको अवरोधलाई लिएर पनि दाहालले असन्तुष्टि व्यक्त गर्नुभयो। पार्टी विभाजन भएको विषयमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले संसदबाट केही निकास नआउने दाहालको भनाइ थियो। आउने निर्वाचनमा प्रतिनिधि सभा विघटन र त्यसको विरोधमा रहेका बीचमा प्रतिस्पर्धा हुने दाहालको भनाइ थियो।
नेपाल बार एसोसिएसनको अध्यक्षमा उम्मेद्वार बनेपछि नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले राजीनामा दिनुभएको छ। घिमिरेले आज कंग्रेस सभापति शेरबहादुर देउवा समक्ष राजीनामा दिनुभएको निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। घिमिरे नेतृत्वकै निर्वाचन समितिले कांग्रेसको 14औं महाधिवेशन गराएको हो। घिमिरे नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्ता गठबन्धनका रहेका दल निकट कानून व्यवसायीको तर्फबाट साझा उम्मेद्वार बन्नुभएको छ। बारको चुनावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले गठबन्धन गरेर साझा उम्मेद्वार तय गरेका छन्। बारको नयाँ नेतृत्व चयनका लागि चैत 19 गते मतदान हुनेछ।
नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचन लक्षित एक महिने प्रचार प्रसार अभियान सुरु गरेको छ। 77वटै जिल्लामा एकैसाथ सुरु भएको अभियान चैत्र 29 गतेसम्म चल्ने कंग्रेसले जनाएको छ। कंग्रेसले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि परिचालन गरेको छ। एक महिने चुनावी अभियानका लागि कंग्रेसले घर घर जाउँ कंग्रेस जिताउँ नारा तय गरेको छ। कंग्रेसका अनुसार यस अभियानमा मतदानमा सबैलाई सहभागी हुन अपील गरिनेछ।
रुस युक्रेन युद्धका कारण विस्थापित भएका नेपालीलाई जर्मनी स्थित नेपाली दूतावासले निशुल्क यात्रा अनुमति पत्र जारी गरेको छ। हालसम्म 56 जना नेपालीले यात्रा अनुमति पत्र लिएको जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले जानकारी दिनुभयो। युक्रेनको लुगानबाट आएका 6 जना विद्यार्थीलाई उद्धार गरेर सुरक्षित रूपमा पुर्याइएको एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर बोध सुवेदीले जानकारी दिनुभयो। एनआरएनए पोल्यान्डका महासचिव पवन खड्काले अलपत्र परेका नेपालीहरूलाई खाना बस्नको समेत व्यवस्था भइसकेको बताउनुभयो। यस्तै एनआरएनए स्पेनका अध्यक्ष शालिग्राम डुम्रेले युद्ध प्रभावित क्षेत्रमा देशमा 132 जना नेपाली आफूहरूको सम्पर्कमा आएको जानकारी दिनुभयो। उहाँले पीडितको आग्रह अनुसार अधिकांश नेपालीलाई पोर्चुगल पठाइएको पनि जानकारी दिनुभयो। युद्ध सुरु भएपछि युक्रेनमा रहेका नेपालीहरू Poland, Slovakia, France, Hungary, Spain, Germany, Romania र माल्दोवा लगायत देशमा पुगेका छन्।
सप्तरीमा आगलागी हुँदा 32 घर गोठ जलेका छन्। अग्नि साइर कृष्णा सर्वन गाउँपालिका 4 टेङ्ग्रीमा गैराती आगलागी हुँदा 10 परिवारका 32 घर गोठ जलेर नष्ट भएको वडाध्यक्ष तेजनारायण यादवले जानकारी दिनुभयो। आगलागीबाट 4वटा बाख्रा समेत जलेर मरेका छन्। स्थानीय डमर यादवको घरबाट राति आगलागी सुरु भएको थियो। आगलागीबाट डमर यादवको 2,50,000 रुपियाँ नगद, 1 तोला सुन र 10 तोला चाँदी समेत जलेको वडाध्यक्ष यादवले बताउनुभयो। बिहान 3 बजे मात्रै आगो निभाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको रङ्गेली नगरपालिका 2 मंगलबार स्थित विराटनगर आमबारी सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा परी विराटनगर महानगरपालिका 5 का 41 वर्षीय बलराम बर्तौलाको मृत्यु भएको हो। 16 वर्षीय कुणाल बर्तौला घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको आक्रमणमा परी हालसम्म 1300 सेना मारिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। पछिल्लो 17 दिनको अवधिमा आफ्ना 1300 सेना मारिएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। 600 रुसी सेनाले युक्रेनमा आत्मसमर्पण गरेको पनि जेलेन्स्कीले बताउनुभयो। पश्चिमा राष्ट्रहरूले भने युक्रेन प्रवेश गरेका 6000 रुसी सेना मारिएको दावी गर्दै आएका छन्। युक्रेनले रणनीतिक रूपमा युद्धमा विजय हासिल गरिरहेको जेलेन्स्कीले दावी गर्नुभएको छ। पश्चिमा मुलुकसँगको सहकार्यमा युक्रेनले फास्ट ट्र्याक विधिबाट युरोपियन युनियनको सदस्यता समेत लिँदैछ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्जले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्धविरामका लागि आग्रह गरेका छन्। दुई नेताले युद्धविरामका लागि गरेको आग्रह पुटिनले भने अस्वीकार गरेको फ्रान्सका राष्ट्रपतिको कार्यालयले जनाएको छ।
युक्रेनबाट बेलायत प्रवेश गरेकाहरूलाई निजी निवासमा शरण दिने व्यक्तिलाई मासिक 350 पाउन्ड स्टर्लिङ भत्ता दिने बेलायत सरकारले घोषणा गरेको छ। कम्तीमा 6 महिनाका लागि आफ्नो घरका अतिरिक्त कोठामा र खाली घर उपलब्ध गराएको खण्डमा 350 पाउन्ड स्टर्लिङ दिने बेलायत सरकारले निर्णय गरेको हो। बेलायत प्रवेश गर्ने युक्रेनी नागरिकलाई सहज बसोबासको व्यवस्था गर्ने उद्देश्यले नागरिकमा सो आग्रह गरिएको हो।
रुसले युक्रेनमा आक्रमण गरेपछि 20 लाख मानिस विस्थापित भएर युरोपका विभिन्न सहरमा प्रवेश गरेका छन्। युरोपियन युनियन र बेलायतले युक्रेनबाट प्रवेश गर्ने शरणार्थीलाई खुला प्रवेशको सुविधा समेत दिएका छन्। सरकारको नयाँ योजनाले शरणार्थीलाई सुरक्षित घर उपलब्ध गराउन मद्दत पुग्ने बेलायत सरकारको दावी छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल, म्यान्चेस्टर युनाइटेड र ब्रेन्टफोर्ड विजयी भएका छन्। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको लिभरपुलले ब्राइटन एन्ड होभ एल्बियनमाथि 2-0 गोल अन्तरले जित निकालेको छ। जितसँगै लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी 3 अङ्कमा सीमित गर्न सफल भएको छ। समान 28 खेल खेलेको सिटीको 69 अङ्क छ भने लिभरपुलको 66 अङ्क रहेको छ। लिभरपुलको जितका लागि लुइस डियाज र मोहम्मद सालेहले समान 1-1 गोल गरे। ब्राइटन तालिकाको 13औं स्थानमा रहेको छ। यसैगरी गैराती भएको खेलमा जित हात पार्दै म्यान्चेस्टर युनाइटेड तालिकाको चौथो स्थानमा उक्लिएको छ। म्यान युनाइटेडले टटनह्याममाथि 3-2 गोल अन्तरले जित निकाल्यो। म्यान युनाइटेडको खेलमा क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेका हुन्। 12औं, 38औं र 81औं मिनेटमा रोनाल्डोले गोल गरेका हुन्। टटनह्यामका लागि ह्यारी केनले एक गोल गरे। टटनह्यामले एक गोल उपहार पाएको हो। गए राति ब्रेन्टफोर्डले बर्नलीमाथि 2-0 को जित हात पार्यो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।